सानो केही हुने बित्तिकै नेपाली हस्पिटलमा उपचार नगएर आएर विदेशमा उनीहरू कसरी जान्छन् है? अनि उनीहरूको लग्जरियस लाइफ, उनीहरूको ल्याभिस लाइफ, उनीहरूको रोमाञ्चित लाइफ कसरी बित्छ? त्यसकारण काहीँ न काहीँ यो सबै कुरा करप्सनसँग जोडिन्छ, भ्रष्टाचारसँग, भ्रष्टाचार, नीतिगत भ्रष्टाचार क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर न्यौपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। यस कार्यक्रममा हामी खास गरी राजनीतिक मुद्दामा हामी प्रश्न गर्छौँ र जिम्मेवारहरूलाई चाहिँ देश र जनताप्रति उत्तरदायी बनाउने कोसिस गर्दछौँ। मूलत राजनीति नीतिहरूको मूलनीति हो। जबसम्म मूलनीति सही बाटोमा हिँड्दैन तबसम्म अन्य नीतिहरू अघि बढ्न नसक्ने मात्रै होइन, कुनै पनि मुलुकले विकास र समृद्धि हासिल गर्न सक्दैन। राजनीतिक स्थायित्व बिना कुनै पनि विकास समृद्धि सम्भव नहुने कारणले नै हामी जहिले पनि राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउँछौँ। त्यसैको सिलसिलामा आज हामीले यस कार्यक्रममा खास गरी सामाजिक अभियन्ताका रूपमा राजनीतिलाई नजिकबाट हेरेका व्यक्तित्व हेमराज थापासँग हामी संवाद गर्दैछौँ। स्वागत छ थापाजी। जस्तै हामीले कल्पना नगरेको जुन आन्दोलन भयो गएको भदौ 23 र 24 गते, यसलाई यहाँले नजिकबाट हेर्नु भएको छ। साँच्चै यहाँनिर घुसपेट हो वा शासकहरूको चरम नालायकीपन हो? यहाँबाट सुरु गरौँ न।
हेर्नुहोस्, अब यदि घुसपैठ हो कि होइन भन्ने कुरा त्यो आफ्नै एउटा तरिकाबाट, एउटा एङ्गलबाट बहस होला होइन, एउटा कोणबाट त्यसको बहस होला।
हजुर,
राजनीतिक विश्लेषकहरूले, अनुसन्धानदाताहरूले, ऐतिहासिक डेटाबेसमा अध्ययन गर्ने मान्छेहरूले त्यसको बारेमा भन्नुहोला। तर के हो भने मैले बुझेको एउटै कुरा के हो भने यो देशमा जो राज्य सञ्चालन गर्ने पोइन्टमा थिए, गाउँको सिंहदरबार भन्ने वडा कार्यालयदेखि लिएर सिंहदरबारमा बस्ने प्रधानमन्त्रीदेखि लिएर बालुवाटारसम्म यिनीहरूका गतिविधिहरूले नेपाली जनता हैरान भइसकेका थिए होइन।
सिंहदरबार
राजनीतिमा भ्यालु हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, नर्म्स हुन्छ। कस्तो अप्राकृतिक उनीहरू गठबन्धन गरिरहेका थिए। एउटा पार्टीको नाम कम्युनिस्ट छ, अर्को कङ्ग्रेस छ होइन, अथवा लोकतान्त्रिक अथवा प्रजातान्त्रिक पार्टी छ।
काङ्ग्रेस छ, मुख्य दल छ, प्रतिपक्ष हुनुपर्ने,
एउटा संसदीय व्यवस्था सुन्दर व्यवस्था हो उनीहरूले भनेका छन्, तर ती दुईवटा, एउटा चाहिँ गभर्मेन्ट रन गर्नुपर्ने र अर्को ओपोजिसनमा बस्नुपर्ने पार्टी चाहिँ प्रतिपक्षमा बस्नुपर्ने पार्टी मिलेर जसरी हुन्छ सबलाई तह लगाइदिन्छु भन्ने सिचुएसनमा उहाँहरू पुग्नु भएको थियो।
सत्तामा छ,
र आधुनिक विश्वको सबैभन्दा सुन्दर पाटो नै थियो क्या सोसियल मिडिया, सामाजिक सञ्जालहरू। जनताले कम्तीमा आफ्नो फ्रस्ट्रेसन अभिव्यक्ति होइन, अथवा सरकारले गलत गर्दाखेरि केही भन्न मन लाग्यो भने सामाजिक सञ्जालबाट भन्ने गर्थ्यो।
आफ्नो अभिव्यक्त गर्ने ठाउँ, प्रश्न गर्ने ठाउँ थियो।
अन्ततोगत्ता जिम्मेवार बनाउने, प्रश्न गर्ने ठाउँ त्यो सामाजिक सञ्जाललाई नै बन्द गरिदिए। त्यसपछि जनआक्रोश चाहिँ सडकमा पोखियो।
भनेपछि तपाईँ जस्तै खास गरी सामाजिक सञ्जाल मात्रै होइन, सत्ता सञ्चालनको जुन खालको काङ्ग्रेस र एमाले जस्तो जिम्मेवार पार्टीको बिचको सात बुँदे जुन खालको चाहिँ सहमति भयो, त्यो सहमति नै अलि एउटा चाहिँ विस्फोट अहिलेको हुने कारण प्रधान हो भन्यो भने के हुन्छ?
होइन, सत्ता जसले सञ्चालन गर्नुहुन्छ, सरकार जनताको घर आँगनमा पुगेन भने, जनताले प्रत्याभूति गर्न पाएनन् भने, जनताले यो मेरो सरकार हो, यो मेरो सत्ता हो भन्ने अनुभूति गर्न पाएन भने सत्ता चलाउने अथवा सरकार चलाउने र जनताहरू बीच जोड्ने पुल चाहिँ भत्किन पुग्छ क्या।
हजुर, भनेपछि पुल भत्किसक्यो, त्यसपछि यो खालको विस्फोट स्थिति भयो।
हो, पुल भत्क्यो, पुल भत्केर त यो समय, यो सिचुएसन आइलाग्यो क्या। नत्र लामो समयसम्म जनताले तपाईँहरू सुध्रिनुहोस्, हेर्नुहोस् न, 79 को इलेक्सनमा पनि त्यत्रो स्वतन्त्र मेयरहरूलाई जिताइसकेका थिए जनताले, अर्को एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो भोट दिइसकेका थिए भने उनीहरू सच्चिनु पर्दैन।
हजुर,
जनताहरू फरक वेजमा हिँडिसक्यो है, जनताहरू हामीलाई नमान्ने भइसके, हाम्रो बल्मिच्याइलाई, हाम्रो राजनीतिक व्यापारलाई, हाम्रो राजनीतिक हस्तक्षेपलाई जनताहरू नस्वीकार्ने भएका छन्। हामीले कहाँ कहाँ रिफर्म गर्नुपर्ने हो, कहाँ कहाँ सुधार्नुपर्ने हो, त्यो सुधार्न आवश्यक छ भनेर उनीहरू सुध्रिएको भए आजको दिन आउँदैन थियो।
भनेपछि जस्तै अहिले भदौ 23 र 24 गतको जुन खालको एउटा चाहिँ युवा विद्रोह जो भयो, संसारलाई नै चकित पार्ने खालको एक प्रकारले रोमाञ्चकारी अथवा रहस्यमयी खालको पनि छ।
हो,
सम्भवतः यो विश्व इतिहासमा पहिलो घटना हुनसक्छ।
यो अभूतपूर्व क्रान्ति हो संसारको।
अभूतपूर्व यता चाहिँ क्रान्तिको एउटा चाहिँ पहिलो चरण बन्यो।
हो,
यो बनिसके पछाडि चाहिँ नेपालको सामाजिक, आर्थिक र हाम्रो राजनीतिक सोच र बुझाइ र गराइहरूमा एक प्रकारको बदलाव ल्याइदिए पनि त्यति बेलाका प्रधानमन्त्री खास गरी एमालेका अध्यक्ष केपी ओली त उनको भाषा शैली, प्रस्तुति र प्रतिक्रिया त उस्तै छ। यो किन यस्तो भइरहेछ?
यो समाज हाम्रो हो, यो देश हाम्रो हो, यहाँ हामीलाई सामाजिक सद्भाव चाहिएको छ भन्ने कुरा कसैले पनि बिर्सिनु हुँदैन।
तर बिर्सिरहेको
त्यही त मैले कसैले पनि बिर्सिनु हुँदैन। अझ उहाँ जतिको मान्छे होइन, एउटा यो मुलुकको कम्युनिस्ट पार्टी, समाजवादी आदर्श बोक्ने मदन भण्डारी, पुष्पलाल, मनमोहन अधिकारीको त्यत्रो लिगेसी बोकेको पार्टी होइन, त्यो पार्टीको अध्यक्ष, अझ विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा त कम्युनिस्ट आन्दोलनका नेताहरू त आम मान्छेका, भुइँ मान्छेका, सर्वहारा वर्गका र परिवर्तनलाई स्वीकार्ने नेताले चाहिँ यत्रो ठुलो चाहिँ युवाहरूको विद्रोह, जनताको विद्रोह भनौँ, जनक्रान्ति भयो 24 गते त अझ धेरै मान्छेहरू सडकमा आए क्या होइन।
को नेता
भनिसकेपछि यो परिवर्तनलाई उहाँहरूले स्वीकारेर अबको नेपाललाई कसरी अगाडि बढाउने, अबको सामाजिक, आर्थिक, राजनीतिक सन्तुलन कसरी मिलाउने भन्ने बारेमा घोत्लिने, चिन्तन गर्ने समयमा चाहिँ उत्तेजनात्मक अभिव्यक्तिहरू दिने, युवाहरूलाई तर्साउने अभिव्यक्ति दिने, नागरिकलाई उहाँहरूले हिजो सत्ता सञ्चालन गरेर उहाँ मात्रै होइन कि अरू सबै पार्टीका प्रधानमन्त्री जो जो हुनुभयो, पार्टीहरूका शीर्षस्थ नेताहरू, उहाँहरू सत्तामा बसेर, शक्तिमा बसेर युवाहरूलाई बेच्ने, भ्रष्टाचार गर्ने, विदेशबाट ऋण लिएर त्यही खाइदिने, गाउँ गाउँमा गुन्डा ठेकेदार पाल्ने प्रवृत्ति गर्नुभयो र युवाहरू आज असीौँ लाखको सङ्ख्यामा विदेशमा छन्।
प्रतिशोधी अभिव्यक्ति तर्साउने, हजुर हजुर
अब फेरि यो ठिक छैन भनेर बोल्ने युवाहरूलाई पनि त्रसित बनाइदिने, तर्साइदिने, ठेगान लगाइदिन्छौँ भन्ने किसिमको अभिव्यक्ति लिडरहरूबाट राम्रो हुँदैन।
भनेपछि
उहाँहरू यदि लिडर हो, आफूलाई क्लेम गर्नुहुन्छ, दाबी गर्नुहुन्छ हामी नेता हो, हामी दर्शन बोक्ने नेता हो, हामी जनताको पक्षमा बोल्ने नेता हो भन्यो भने यसो भन्न सुहाउँदैन। परिवर्तनलाई स्वीकार्नुपर्छ र परिवर्तित राजनीतिक अवस्थालाई स्वीकारेर अगाडि बढेन भने झन् ठुलो समस्या सिर्जना हुन्छ।
यो सकिने कुरा हो,
हो, डाइनोसर एक जमानामा पृथ्वीको सबैभन्दा ठुलो जनावर थियो।
तर सकियो आयो,
डाइनोसरले क्रम विकासको नियम बुझेन, इभोल्युसनलाई बुझेन, सर्भाइभल अफ the fittest बुझेन, जसको परिणामस्वरूप डाइनोसर जति ठुलो जनावर भयो भने पृथ्वीबाट लोप भयो।
बुझेन बुझेन बुझेन।
त्यसकारण अहिलेको युवाहरू, अहिलेको जेनेरेसनका मान्छेहरू, अहिलेको पुस्ताका मान्छेहरू, जेनजी मात्रै होइन, जेन अल्फा भनौँ न अर्को पुस्ता भनी, त्यो 11, 12, 13 वर्षको बच्चाहरू, तिनीहरू पनि सचेत छन् क्या।
नयाँ पुस्ता।
तिनीहरूले पनि यो स्मार्ट ग्याजेटहरूबाट, सामाजिक सञ्जालबाट देशको परिस्थिति, विदेशको परिस्थिति बुझिसकेका छन् भने उहाँहरूले कम्तीमा परिवर्तनलाई स्वीकार्नुको विकल्प चाहिँ छैन र उहाँहरूले स्वीकार्नुपर्छ।
अच्छा थापाजी, अब अलिकति सरकारको विषय जोडौँ। सरकार बनेको एक महिनाभन्दा बढी भयो र सरकारको कार्य सम्पादन जति चाहिँ यो विद्रोहले जुन अपेक्षा गरेका त्यो अनुसार भएको छैन भन्ने एउटा चाहिँ कोणबाट विश्लेषण भइरहेछ। सरकार कहाँनिर ल्याक भइरहेछ, यो तयारीमै छ कि या डराइरहेछ?
सङ्क्रमणकालीन अवस्थामा छौँ हामी। पहिलो कुरा, सरकारले जनतालाई देखिने गरी, जनताको घरमा पुग्ने गरी, जनताको आँगनमा सरकार पुग्ने गरी अनुभूति गराउनु छ एउटा कुरा।
हजुर हजुर,
दोस्रो कुरा, हामी नेपाली जनता अथवा संसारभरिका जनता जो जो जनता छन्, जनतालाई सर्वोपरि ठान्ने, जनतालाई अन्तिम सत्य मान्ने पद्धतिमा छौँ क्या, लोकतान्त्रिक पद्धतिमा छौँ।
सब
त्यो पद्धतिको सर्वोत्कृष्ट पाटो भनेको चुनाव हो, त्यो सम्पन्न गराउनु सरकारको दायित्व अर्को छ।
लोकतान्त्रिक पद्धतिमा छ,
अर्को एउटा कुरा, ती भाइ बहिनीहरू जो अथवा ती साथीहरू, ती योद्धाहरू जो चाहिँ यो देशमा भ्रष्टाचार मुक्त चाहन्थे, परिवर्तन चाहन्थे, विकास चाहन्थे, विदेश अब हामीले जानु नपरोस्, पुरानो सत्ताले गरेन भनेर त्यसको अगनेस्टमा ठुलो विद्रोह गर्न पुगे र त्यो विद्रोह पनि त्यहाँ गरे जहाँ चाहिँ संसद भवन, हामीले भोट हालेर चुनेका हाम्रा जनप्रतिनिधिहरू बस्ने ठाउँ, जमघट हुने ठाउँ, नीति निर्माण उनीहरूले बनाउने ठाउँको अगाडिपट्टि उभिएर आफ्नो आवाज बुलन्द पार्दै गर्दा त्यही संसद भवनभित्रबाट उनीहरूको छाती र टाउकोमा गोली हान्यो होइन।
शहादत गरे यिनीहरूको जमघट हुने ठाउँ
उनीहरू यो पृथ्वीबाट सधैँका निम्ति अस्ताए हो। ती मान्छेहरूका हत्याराहरू जो हुन् उनीहरूलाई कारवाही गर्नुपर्ने काम कारबाही चाहिँ सरकारसँग छ। यो दुई तिनवटा कुरा सरकारसँग छ हेर्नुहोस् अहिले चाहिँ है। त्यसकारण सरकार सङ्क्रमणकालमा पनि छ, सरकारले अब सूक्ष्म अनुसन्धान पनि गर्नुपर्ने होला।
हजुर,
त्यसकारण एक महिना बित्यो र अब सरकारले आफ्नो मन्त्रीमण्डल जेनजीलाई सहभागी गराएर पूर्ण विस्तार गरेर अब ऱ्यापिडली एक्सनमा जानु छ। यतापट्टि इलेक्सन कम्प्लिट गराउनु छ, इलेक्सन गराउनु नै पर्छ, त्यो पनि जेनजीका मुद्दाहरूलाई सम्बोधन गर्ने गरी, जेनजीका मागहरू, जेनजीका एजेन्डाहरूलाई एड्रेस गर्ने गरी इलेक्सन गराउनु छ एउटा कुरा।
उता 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 गर्ने गरी
यतापट्टि जनतालाई सरकार हुनुको प्रत्याभूति दिलाउनु छ अर्को कुरा, यतापट्टि हत्याराहरूलाई कारवाही गर्नु छ, भ्रष्टहरूलाई कारवाही गर्नु छ अर्को कुरा। यो तिनवटा एङ्गलबाट अब सरकार मन्त्रीमण्डल विस्तार गरेर अगाडि बढेन भने जनताले चाहिँ अब चाहिँ क्वेसन उठाउन सक्छन् है।
जस्तै अहिले सरकारले जस्तै अब पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, ओली र देउवा अनि दुईजना मन्त्रीहरूको सम्पत्ति खोज्न थाल्यो भन्नुको अर्थ अब सरकार एक्सनमा आइसक्यो भन्ने हो।
सम्पत्ति शुद्धिकरण हो, एक्सनमा हो। हेर्नुहोस्, यो देश किन बनेन त? यो त महत्त्वपूर्ण कुरा छ नि त। कुनै पनि नेपालीलाई नेपाल सरकारले बेरोजगार भत्ता दिँदैन, खाना दिँदैन, निःशुल्क औषधि उपचार दिँदैन, एउटा सिटामोल पनि हामीले किन्नुपर्छ।
हो,
अनि हामी सबैको पाटो बारी छ, हाम्रो उत्पादन हुन्छ, हामी केही न केही गएर खाइरहेका छौँ, हो एउटा पाटो। देश किन बनेन? दोस्रो कुरा, हाम्रा 80 लाखभन्दा बढी मान्छेहरू विदेशमा छन्, खरबौँ खरब चाहिँ रेमिटेन्स उहाँहरूले पठाउनुहुन्छ।
बाहिर छ,
उत्तिकै सङ्ख्यामा 29, 30 अर्ब 30 खर्ब रुपियाँ चाहिँ ऋण लिएर बसिरहेका छन्। यति सबै हुँदा हुँदै पनि यो देशको पर क्यापिटा इन्कम जसरी बढ्नुपर्ने हो, जिडिपी जसरी बढ्नुपर्ने हो, उद्योग कल कारखाना जसरी खोलिनुपर्ने हो, युवाले रोजगारी जसरी पाउनुपर्ने हो, पाइएन।
रोजगारी उत्पादन बढ्नु पर्थ्यो, पाइएन।
एकापट्टि युवाहरू बरु म मरे पनि मर्छु, बरु म रसिया र युक्रेनको युद्धमा रसियाको पक्षमा लड्न जान्छु भनेर त्यहाँ गइरहेका छन्।
हजुर,
अर्कोपट्टि कफिनमा लासहरू युवाका नेपाल आएका आएछन्, रेमिटेन्स पनि आएको आएछ। यतापट्टि नेताहरूको जीवनस्तर चाहिँ आलिशान छ। हामीले त हेऱ्यौँ नि घरभित्र जलेका पैसाका टुक्राहरू, नेपो बेबी ट्रेन्ड चलाए जेन्जीहरूले तिनीहरूको छोराको लाइफस्टाइल। अब एउटा मान्छे 50-60 हजार रुपियाँ मासिक स्यालेरी खाने मान्छेका आलिशान बङ्गलाहरू काठमाडौँमा कसरी भए?
कसरी हुन्छ
सानो केही हुने बित्तिकै नेपाली हस्पिटलमा उपचार नगएर आएर विदेशमा उनीहरू कसरी जान्छन् है?
हो
अनि उनीहरूको लग्जरियस लाइफ, उनीहरूको ल्याभिस लाइफ, उनीहरूको रोमाञ्चित लाइफ कसरी बित्छ? त्यसकारण काहीँ न काहीँ यो सबै कुरा करप्सनसँग जोडिन्छ, भ्रष्टाचारसँग। भ्रष्टाचार, नीतिगत भ्रष्टाचार क्या, हेर्दाखेरि काम गरे जस्तो देखिन्छ, सामान्य देखिन्छ, हामीले कहाँ भ्रष्टाचार गऱ्यौँ भन्ने छ।
देखिने, तर
एउटा क्रोनी क्यापिटलिजम, दलाल पुँजीवाद भन्ने शब्द छ नि जुन, त्यसको उनीहरूले हुबहु अप्लाई गरेर जनतालाई चाहिँ गरिबका गरिब राख्ने, आफू चाहिँ अरबपति जिन्दगी, लेभिस जिन्दगी बाँच्ने भएको हुनाले उनीहरूमाथि यो जति छन् अब जीवित भनौँ न, यो धेरै पछिका मन्त्री, प्रधानमन्त्री, नीतिगत तहमा बस्ने मान्छेहरू, यिनीहरू सबैको सम्पत्ति छानबिन भएर त्यसलाई राष्ट्रियकरण गर्नै पर्छ।
हो आफ्नो चाहिँ जस्तै अब देउवा कार्यभार दिएर चाहिँ अब उपचार लागि सिङ्गापुर भन्दै निस्किन खोजिरहेका छन् होइन। यो यिनी चाहिँ देउवाको चाहिँ अथवा यो भोलिको कारबाहीबाट जोगिनका लागि हो या उपचारको लागि के हो? यो
उहाँको मानवाधिकारको कुरा होला, उहाँको बाँच्न पाउने अधिकारको कुरा होला, उहाँ पूर्व 5 चोटि प्रधानमन्त्री भएको मान्छे, नेपाली ठुलो एउटा होइन पुरानो पार्टीको सभापति, त्यसमा मेरो कुनै कमेन्ट छैन।
भइसक्यो मान्छे छैन,
तर मेरो प्रश्न मात्रै के हो भने त्यत्रो 5-5 चोटि प्रधानमन्त्री हुँदाखेरि देशभित्र एउटा आफ्नै लागि उपचार गर्ने एउटा हस्पिटल चाहिँ बनाउनु पर्दैन? उहाँ त अहिले सिङ्गापुर उपचार गर्न जानु होला। हाम्रो अरू प्रश्न गौण छ क्या, होइन?
तर सार्वजनिक पदमा भएको बेलामा
अरू प्रश्न उहाँमाथि आक्रमण भयो, के भयो, उहाँले 80 वर्षको उमेरमा राजनीतिबाट अब रिटायरको वेजमा जानुभयो, उहाँ 5 चोटि प्रधानमन्त्री भएको मान्छे, अरू कमन कुराहरू उहाँले राजनीतिक संस्कार देखाउनु भयो होला, that's another parts क्या।
सन्यास लिनु पर्यो
तर मेरो एउटा प्रश्न के हो भने भोलि आउने लिडरहरू पनि होलान्, भोलि कोही प्रधानमन्त्री बन्ला, भोलि मन्त्री बन्ला, भोलि मेयर बन्लान्, देउवाबाट पाठ सिक्नुहोस्। कम्तीमा देशभित्र आफ्नो उपचार गर्न सक्ने एउटा राम्रो गतिलो अस्पताल त उहाँहरूले बनाउनु पर्थ्यो नि त, त्यति पनि गर्न सक्नु भएको रहेनछ, के भन्नु त उहाँलाई,
भनेपछि अहिलेसम्म त देशमा भएको केही पनि रहेनछ भन्ने हो।
होइन? एउटा कमन आधारभूत आवश्यकता क्या, आफ्नो स्वास्थ्य उपचार, त्यो गर्ने हस्पिटल पनि नबनाउने गरी चाहिँ किन प्रधानमन्त्री बन्नु भएको, किन यत्रो लामो राजनीतिमा उहाँ बस्नु भएको भन्नुहोस् त?
जस्तै यो एउटा
60 वर्ष भन्छ नि, 60 वर्षमा राजनीतिमा सक्रिय हुनुभयो अरे, होइन?
65 वर्ष चाहिँ उहाँ राजनीति, 17 वर्षदेखि
65 वर्ष चाहिँ एउटा मान्छेले राजनीति गर्ने अनि एउटा हस्पिटल पनि आफ्ना लागि नबनाउने भन्ने, अनि के चाहिँ यी युवाले बुझ्ने, के चाहिँ सिक्ने क्या?
अनि विद्रोह त हुन्छ यसका
विद्रोह त आज भइरहेछ र छैन, तपाईँहरूमा अन्तर्वार्ता लिने दिनमा विद्रोह भएको छ र छैन नि त। जुन बेला पायो त्यही बेला युवाले विद्रोह गर्दै त हिँडेका छैनन् नि त।
हिँडेको छ।
तर कुरा के हो भने आफ्नो अधिकार चाहिँ मान्छेहरूले माग्छन्। हेर्नुहोस्, देश सबैको हो,
अधिकार, अस्तित्व र अपनत्वको कुरा छ होइन।
सबै तिनटै।
यसका लागि चाहिँ अब नेताहरूले चाहिँ हिजो व्यवस्था परिवर्तनको लागि लडे भिडे जेल नेल गरे भन्ने कुरा इतिहासको चाहिँ वीरताको गाथाले मात्रै त नयाँ पुस्ताको पेट भरिन्न होला।
यस, अब हामी हिजो कतिपय लिडरहरूले भनेको सुन्छु क्या, हामी यत्रो वर्ष जेल बस्यौँ, बोल्न पाउने व्यवस्था ल्यायौँ, यो ल्यायौँ, त्यो ल्यायौँ, आदि गऱ्यौँ, इत्यादि गऱ्यौँ, होइन? खासमा के हो भने मान्छेले हेर्ने के हो भने जे ल्याए पनि भात खान पायो कि पाएन, उसले उपचार पायो कि पाएन, लुगा लाउन पायो कि पाएन, राम्रो स्कुलमा पढ्न पायो कि पाएन, स्वतन्त्रपूर्वक मान्छेले बाँच्न पायो कि पाएन, जनताले त त्यो हेर्ने होला नि त। जनताले को कति वर्ष जेल बसेसँग जनताकै सरोकार होला र, होइन?
सरकारै
ठिक छ, उहाँहरू जेल बस्नुभयो, उहाँहरू निरङ्कुशताका विरुद्धमा लड्नुभयो, नयाँ व्यवस्था ल्याउनु भयो, त्यसको परिणामस्वरूप प्रधानमन्त्री पनि त बन्नुभयो नि उहाँहरू।
व्यवस्था ल्याउनु भयो,
उहाँको पार्टीले सरकार पनि त चलायो नि। अनि पटक पटक चाहिँ हामीले हिजो लड्यौँ भन्दैमा हात चाटिराख्ने हो र, ब्याज खाइराख्ने हो र, जनतालाई मारिराख्ने हो र? उहाँहरूले जेल नेल बस्ने कुरा ठिक छ, त्यो पनि त जनताको समुन्नत जीवनका लागि, नेपाल विकास होस्, नेपाली जनताको जीवनमा परिवर्तन आओस्, खुसी आओस्, ह्याप्पिनेसका इन्डेक्सहरू बढुन्, रोजगारी पाउन्, उद्योग खोलियोस्, जनताले उपचार पाउन्, होइन, ह्याप्पिनेसको लाइफ एक्सपेक्टेसनको रेट बढोस्, बाँच्ने उमेर 80 वर्ष पुगोस् भनेर ल्याउनु भएको थियो होला नि त।
हजुर भन्ने
त्यो हामीले ल्यायौँ भने ल्याइसकेपछि हामी नै कुर्सीमा बस्नुपर्छ, सब चिज हामीले गर्नुपर्छ। म्युजिकल चेयर खेले जस्तो तपाईँको चाहिँ नि 10, 20, 30 वर्षसम्म आलो पालो 6-6 महिनामा घुमी फेरि रुम्जाटार भने जस्तो आफै प्रधानमन्त्री हुनुपर्छ भन्नका लागि त त्यो थिएन होला नि त।
फेरि
शहीद भएका थिए होला नि मान्छे, घाइते परिवार थियो होला नि त्यो बेला। हो, अब आउने सरकार होइन, अब हुने प्रधानमन्त्रीहरू, अब नयाँ आउने युवाहरूले पनि हिजोका यी यस्ता किसिमका कुदृष्टि, यस्तो किसिमको गलत राजनीतिबाट राम्रो पाठ सिकेर समुन्नत नेपाल बनाउनका निम्ति अगाडि बढ्न आवश्यक छ। हेर्नुहोस्,
हजुर, जस्तै थापाजी, अस्ति देउवाले आफ्नो जुन केन्द्रीय समितिको बैठकमा जे कुरो राखे त्यति बेला चाहिँ मेरो घरमा भेटिएको पैसा एआईले बनाएको भन्ने कुरा गरे। अनि अर्को चाहिँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि कति चाहिँ पैसा कति करोड चाहिँ ट्रकका पैसा बाहिरी भनेर एकजना पूर्व डिआइजी एआइजीले पनि त्यो भनेको सार्वजनिक भयो।
मैले त्यहाँ हजारौँ मान्छेहरू आन्दोलनमा छन्, हजारौँ हजारौँ मान्छेहरू आन्दोलनमा छन्, हजारौँ मान्छेका क्यामेराहरूले त्यो कुरा खिचेको छ।
भनेपछि यो खासै वास्तवमा के यो होइन?
उत्तरार्धकालमा त झुट नबोलिदिनुहोस्, गल्ती स्वीकार दिनुहोस्, होइन? सब कुरा एआईले आफू, अनि त्यो सबै अब भोलि कसैले आगो पनि एआईले लगाएको भन्ला, यो मान्छेहरू पनि एआई हुन् भन्ला, च्याट रोबोट हुन् यिनीहरू भन्ला, होइन? त्यसो भन्न मिल्दैन। हामीले नैतिकवान हुन आवश्यक छ, हामीले इमान्दार हुन आवश्यक छ, हामीले सत्य बोल्न आवश्यक छ सबैजनाले।
देउवाले धेरै कुरा चाहिँ सकारात्मक गरे, तर मेरो घरमा भेटेको पैसा चाहिँ एआईले बनायो भन्ने कुराले चाहिँ यहाँले भने जस्तै बुढेसकालमा अथवा जीवनको उत्तरार्धमा आउँदा पनि नेताहरू अझै झुटो बोल्छन् भन्ने एउटा उदाहरण।
एब्सोल्युटली हो नि, त्यत्रो मान्छेले फ्याक्ट चेक गरेका छन्। म विभिन्न यो फ्याक्ट चेक गर्ने अनलाइन पोर्टलहरू हेरिरहेको थिएँ, होइन? त्यसकारण झुटो नबोलौँ, झुटो चाहिँ नबोलौँ, बरु भएको कुरालाई चाहिँ एक्सेप्ट गरौँ, स्वीकारौँ।
दृश्यहरू त सबै हुबहु नै छन्
उहाँहरूबाट केही गल्ती, केही होइन, धेरै गल्ती क्षम्य नहुने अपराध भएकै हो नेपाली जनतामाथि। नेपाली जनताले श्वास मात्रै फेरिरहेका थिए, यदि यो अक्सिजनमा पनि कर लाउने हुन्थ्यो भने उहाँहरूले कर लगाइदिनुहुन्थ्यो क्या।
भनेपछि बाँकी केही पनि थिएन,
केमा बाँकी थियो भन्नु न? ला, एउटा मान्छेले नजन्मिँदै कर तिर्नुपर्छ, जन्मदर्ताको प्रमाणपत्र त निःशुल्क दिनु पऱ्यो नि त मान्छेलाई। ऊ नेपालमा जन्मेको छ, जन्मे बापत अब उसले कर तिर्न सुरु गर्यो, मरेको कर तिर्नु पर्यो, मृत्यु दर्ताको प्रमाणपत्र लिन कर तिर्नु परेन।
त्यहाँ पनि पैसा तिर्नु पर्यो,
जन्मेको पनि कर तिर्नु पर्ने, मरेको पनि कर तिर्नु पर्ने, आर्यघाटकोमा पनि जलेको पनि पैसा तिर्नु पर्ने।
आर्यघाट गए पनि पैसा तिर्नु पर्यो,
केस हेर्नुहोस् है, विदेशबाट लास आउँछ त्योबाट पनि कर लिनुपर्ने क्या।
कर लिनु।
त्यो लिएर होइन, अरू डेभलपमेन्ट भएको भए, अरू विकास भएको भए, यो देश चाहिँ खतरै होइन, संसारको विकसित राष्ट्रमा गनिएको भए पनि ल नेपाली जनता खुसी हुन्थे। हामी सब चिज कमाउँथ्यौँ, राज्यलाई दिइदिन्थ्यौँ क्या। तपाईँ र मलाई राज्यले बस्न दिन्छ, खान दिन्छ, हाम्रो स्वास्थ्य उपचार फ्री गर्छ, सबै एभ्री वान नागरिकको भने हामी 8, 10, 12 घन्टा राज्यका लागि काम गरिदिन्छौँ नि। सबै काम कमाएर जे गर्छौँ राज्यकै लागि गरिदिन्छौँ क्या, होइन?
हजुर,
तर उहाँले त गर्नु भएन नि त।
जस्तै अहिले सरकारले चाहिँ जस्तै फागुन 21 मा निर्वाचनको मिति तय गरेको छ, दलहरू चाहिँ डराइरहेका हुन् या वातावरण नबनेको?
हो, होइन, यत्रो लामो समय उहाँहरूले राजनीति गर्ने, अब डराइ चाहिँ कोसँग आएको त उहाँहरू? कोसँग चुनाव लड्ने उहाँहरू हो, होइन?
किन चाहिँ डराइरहेको हुन्?
त्यही त, किन डराइरहेको क्या उहाँहरू? चुनाव लड्ने उहाँहरू हो, दल उहाँहरूको छ, गाउँ गाउँमा सङ्गठन उहाँहरूको छ, कार्यकर्ता उहाँहरूको छ, अब कोसँग डराइरहेको? 18-19 वर्षका जेनजीसँग आफ्ना छोरछोरीसँग डराउने जेनजी त उहाँहरूको घरमा पनि छन् नि। अहिले तपाईँ हेर्नुहोस् त सामाजिक सञ्जालतिर घर घरमा बच्चाहरूले चाहिँ आफ्ना आमा बुवालाई चाहिँ यी तिमीहरूको काङ्ग्रेस र एमालेहरू भनेका टिकटकहरू कति हालेको छ क्या। अनि आफ्नै छोरछोरीसँग डराउने हो भने पार्टी हस्तान्तरण गरिदिनु पऱ्यो नि त, पार्टी रिफर्म गरिदिनुहोस्। भइसक्यो त, मन्त्री भइसक्नुभयो, प्रधानमन्त्री उहाँहरू भइसक्नुभयो, कति धेरैजना सांसद भइसक्नुभयो, चाहिने के हो क्या एउटा मान्छेलाई जीवनमा, होइन? अब फेरि आगामी इलेक्सनमा चाहिँ मेरा दुईवटा ठुला चाहिँ 12 सिंगेका जस्ता 12वटा सिंह पलाउँछन्, त्यसपछि चाहिँ नेपालमा जादुको छडी लाएर म अमेरिका जस्तो बनाउँछु भन्ने पनि उहाँहरूले होइन होला।
चाहिने केही पनि छैन।
उहाँहरू चाहिँ नडराएर बरु उहाँहरूले पुस्ता हस्तान्तरण गरेर जेनजी जेनवाईलाई काङ्ग्रेसभित्र ठिक छ, गगन थापा विश्वप्रकाश शर्माहरू को कोले नेतृत्व लिएर चुनावमा आउँदा हुन्छ क्या, एमाले भित्र महेश बस्नेतहरूले पार्टी अध्यक्ष भएर आउँदा हुन्छ, केही फरक छैन। उहाँहरू 45-50 कति वर्षको हो, होइन, रिटायर हुने एज 65 60 के अरे 55 60 होला नेपालमा, 5-10 वर्ष गर्न पाउनु होला उहाँहरूको जेन जी जेनेरेसन होला, why generation होला, त्योहरूलाई अगाडि बढाउनुहोस्, आउनुहोस् उहाँहरू इलेक्सनमा, हामी पनि आउँदैछौँ। अल्टरनेटिभहरू, स्वतन्त्र मेयरहरू, होइन, वैकल्पिक राजनीतिक दलहरू, सोसियल एक्टिभिस्टहरू, यतापट्टि चाहिँ जेनजीका लिडरहरू सबै मिलेर हामी पनि चुनावमा आउँदैछौँ। उहाँहरू लोकतन्त्रका लागि लड्यौँ, जनतालाई हामी सबै कुरा मान्छौँ, जनताले जे भन्यो त्यही मान्छौँ, सार्वभौम सत्तालाई स्वीकार्छौँ भन्ने, अनि चुनाव गरेको बेला चाहिँ डराउने, निष्पक्ष हुँदैन भन्ने। निष्पक्ष त उहाँहरूले हिजो नगरे हो नि त, हामीसँग त के छ त? केही छ? केही पनि छैन, विचार मात्रै छ। त्यसकारण चुनावमा आउनुहोस्, जेनजीका मुद्दालाई एड्रेस गर्ने घोषणापत्र बनाएर चुनावमा आउनुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी गर्न तपाईँहरू नडराउनुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न नडराउनुहोस्, जेनजीले भनेका कुराहरूलाई एड्रेस गर्नुहोस्, चुनावमा आउनुहोस्।
थापाजी, जस्तै खास गरी केपी ओलीले नेतृत्व गरेको एमालेको एकजना नेता महेश बस्नेत, जसले चाहिँ सरकारले चाहिँ सिधा सिधा चुनौती दिइराख्नु भएको छ, यो राजनीतिक संयमता र विवेक हो कि या उत्तेजना, आक्रोश र प्रतिशोध र यो अहङ्कार के चाहिँ हो?
होइन, यस्तो छ क्या उहाँ। अब मेरो उहाँलाई एउटै सुझाव के छ भने पार्टीको अध्यक्ष बन्नुहोस्। मङ्सिरमा महाधिवेशन छ, होइन, महाधिवेशन छ, पार्टीको अध्यक्ष बनाउनुहोस्, चुनावी मैदानमा हुनुहोस्, 2/3 ल्याउने बनाउनुहोस् पार्टीलाई। कसले कसलाई गाली गरेर यहाँ के मिल्ने हो भने क्या, मैले एउटा नबुझेको कुरा क्या, किन चाहिँ गाली गरिरहेको, किन रिसाइरहेको? न हामीले मान्छे मारेको, न हामीले भ्रष्टाचार गरेको, न हाम्रो राजनीतिक दल, केही नभएका मान्छेलाई चाहिँ बेसरी उभिएर सोसियल मिडिया सामाजिक सञ्जालमा राखेर दादागिरी गरेर हुन्छ भने क्या भएन नि त। राम्रोसँग जेनजीका मुद्दालाई कसरी एड्रेस गर्ने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने, कम्युनिस्ट आदर्श आइडियोलोजी भनेको छ, मूल्य मान्यता भनेको छ, आम जनतालाई कसरी खुसी बनाउने हो नि त। हिजो हेर्नुहोस् त, पुष्पलालहरूले कुन उमेरमा पार्टी स्थापना गर्नुभएको थियो, होइन?
तर बस्नेतहरूले चाहिँ छोएर त देखाऊ भन्ने छ के
मदन भण्डारी महासचिव कुन एजमा हुनुभएको थियो, त्यो उहाँहरूले बुझ्नु पर्यो नि त। हामी जतिको भर्खरको युवाहरू, 30-31 वर्ष 30 वर्षको युवा, राजनीतिक दल नभएको युवा त हामी सामाजिक सद्भावलाई सौहार्दपूर्ण तरिकाले अगाडि बढाउने गरी उहाँहरूलाई चुनाव लड्ने ग्यारेन्टी, सुरक्षाको जिम्मा हामी दिन्छौँ क्या उहाँहरूलाई। उहाँहरूले जनताको बिचमा जान डराउनु पर्दैन। हाम्रो चाहना के हो भने विश्वलाई हामी के पाठ पढाउन चाहन्छौँ नेपाली क्रान्तिबाट भने ती मान्छेहरू जसले हामीलाई गोली हानेर मारे, ती मान्छेहरू जसले दशकौँदेखि 30-40 वर्षदेखि दासत्व नारकीय जीवन बाँच्न बाध्य बनाएका थिए, ती मान्छेहरूलाई हामीले क्रान्तिबाट च्युत गऱ्यौँ, तर क्रान्तिपछि हुने चुनावमा पनि भाग लिन दियौँ र त्यो चुनावमा उनीहरूलाई हरायौँ भन्ने सन्देश विश्वभरि हामी देखाउन चाहन्छौँ क्या।
संसारलाई?
हामी के चाहन्छौँ भने उहाँहरूले हामीलाई गलत साबित गरिदिँदा हुन्छ। उहाँ पनि होला, माओवादीभित्र जनार्दन शर्माहरू लागिराख्नु भएको छ, काङ्ग्रेसभित्र गगन विश्वप्रकाशहरू लागिराख्नु भएको छ, होइन, एमाले भित्रका को को साथीहरू हो, उहाँहरू आउनुहोस् न क्या। यो देश त हामी सबैको हो नि। हेर्नुहोस् त, हाम्रा पनि घरमा आमा बुवा छन्, उहाँहरूको पनि घरमा आमा बुवाहरू हुनुहुन्छ, तपाईँ हाम्रा छोरछोरी होलान्, अब हाम्रो छैन, भाइ बहिनीहरू होलान्। किन यो देशमा हामीले भविष्य चाहेका छैनौँ? आर्मी पुलिसका छोराछोरीहरू छन्, सबैका मान्छेहरू छन् नि। यो देशको समृद्धि, यो देशको खुसी, यो देशमा विकास होस्, शान्ति चाहोस्, सबैजनाले रोजगारी पाओस्, हिजोको जस्तो चाहिँ शासकीय कुदृष्टि कसैमा नपलाओस्, यो बाटोबाट अगाडि बढौँ न क्या। के ठोकिदिन्छु भनेको छ, हानिदिन्छु भनेको छ, होइन, कसले कसलाई के भनेको छ, तहलाइदिन्छु भनेको छ, यस्तो कसलाई भन्ने त, के कसलाई तहलाउने भनेको, यत्रो त सानो देश छ हाम्रो।
जस्तै एमाले चाहिँ जेएनजी आन्दोलन चाहिँ आतङ्क हो, हिंसा हो भन्यो, तर जेएनजीहरूको न्यायिक विद्रोह हो भनेर भनेन। यो नभन्नुको कारण के रहेछ?
अब उहाँहरूको प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीले राजीनामा दिनु परेको औडाहा उहाँहरूलाई हुनसक्छ, उहाँहरूको सरकारले दमन गर्यो, मान्छे मारेका छन्, यो त कसरी नेपाली जनताले बिर्सिन्छन् यो कुरा? उहाँहरूलाई कहिले पनि बिर्सिँदैनन् नि, उहाँहरूले कहिले पनि बिर्सिनुहुन्न क्या, क्षम्य छैन नि त।
हजुर, यो त क्षम्य हुनेवाला छैन
त्यसकारण अब काहीँ कतै भोलि हामीले आफूलाई कारवाही गरिहाल्छ कि भनेर उहाँहरू ठुल्ठुलो स्वरले कराउनु भएको हुनसक्छ, होइन।
यो खालको। हजुर
आतङ्क गतिविधि भन्नुहुन्छ उहाँहरू, अब गर्ने भए त 23 गतेभन्दा अगाडि नै मान्छेहरूले त्यस्तो गर्थ्यो होला, होइन। आजभोलि पनि आतङ्ककारीहरूले त कन्टिन्यू लगातार गरिरहेको छ नि त एउटै कुराहरू, होइन। हामीले हेरेका छौँ नि त, विश्व हेर्नुहोस् त सङ्गठनहरू कस्ता कस्ता छन्, उनीहरूको कामै जहाँ पाए त्यहीँ हान्ने, बम हान्ने, मान्छे मार्ने हुन्छ नि त। मान्छे उहाँहरू मार्ने, जो मान्छे मार्ने आतङ्ककारी कि यो देशमा भ्रष्टाचारको उन्मूलन गरौँ र मान्छे मार्नेलाई कारवाही गर भन्ने आतङ्ककारी, त्यो त उहाँहरूले बुझिदिनु पर्यो,
हजुर, हामी अन्तिमतिर छौँ थापाजी। जस्तै अब यदि फागुन 21 मा निर्वाचन भयो भने यहाँले गरेको आङ्कलन अनुसार अहिले मुख्य दल भनिएकाहरूको हैसियत कस्तो होला?
होइन। उहाँहरूलाई नेपाली जनताले मत, उहाँहरू घर छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, पार्टी कार्यालय छोडेर भाग्नुभयो। अब नेपाली जनताले चुनावमा आउन दिन्छन्, तर चुनावबाट चाहिँ कारवाही गर्छन्, उहाँहरूलाई चाहिँ बिदा दिनुपर्छ।
सदाको लागि
अब उहाँहरूको यङ जेनेरेसनले 4-5 वर्ष 10 वर्ष पार्टी रिफर्म गर्न सक्नुहुन्छ, नयाँ विचारहरूको निर्माण गर्न सक्नुहुन्छ। हाम्रा पुराना राजनीतिक दलका शीर्षस्थ नेताहरू कहाँनिर चुके भनेर उहाँहरूको जेनजी र जेनवाई पुस्ताले चाहिँ एकदम समीक्षा गरेर रिभाइभ गरेर पछि आउने कुरा एउटा होला। तर यी जसले चाहिँ नेपाली युवाको हत्या गरे, जसले नेपालमा भ्रष्टाचार गरेर युवालाई बेचे, जनतालाई दुःख दिए, तिनीहरूलाई चाहिँ नेपाली जनताले बाई बाई टाटा गर्छन्, टाटा टाटा बाई बाई गर्छन् उहाँहरूलाई मतबाट।
फागुन 21मा टाटा नै गर्छ। हजुर, हुन्छ थापाजी, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्ते।
दर्शकवृन्द, हामी हेमराज थापा सामाजिक अभियन्ता, एक प्रकारले समग्र मुलुकभित्रको व्यथिति, विकृति र भ्रष्टाचारको विरुद्धमा सधैँ अघिल्लो लाइनमा उभिएर शासकहरूलाई, प्रशासकहरूलाई सधैँ रचनात्मक खबरदारी गर्ने एक सशक्त युवा हुनुहुन्छ। उहाँसँग हामीले अब यो सरकारले कसरी काम गर्छ र खास गरी भ्रष्टाचार नरसंहारमा संलग्नहरूमाथि कसरी कानुनी डन्डा बर्साउँछ र आगामी फागुन 21 को निर्वाचनले आफूलाई देशको हात्ती पार्टी भन्नेहरूको भविष्य के होला, यी विषयमा रहेर हामीले संवाद गऱ्यौँ। पक्कै पनि संयमता, धैर्यता र विवेकका माध्यमबाट मुलुकलाई अघि बढाउने सबैमा सद्बुद्धि पलाउन सक्यो भने हाम्रो यो दुःखका दिनहरू जानेछन् र उज्यालो घाम लाग्नेछ भन्ने कामनासहित आजको कार्यक्रमबाट म प्रस्तोता डिआर न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।